प्रत्येक दिन सूर्य उदाउनु अगाडि सुरेश थापा उहाँको काम सुरु हुन्छ। बुढानीलकण्ठ वडा नम्बर 3 को एक किसान आफ्नो दिन यसरी सुरु गर्नुहुन्छ। यो केवल एउटा काम मात्र होइन, यो त जिम्मेवारी हो। आफ्नो गाईहरूको हेरचाहमा लाग्नुहुन्छ। ले आफ्नो गाईलाई पोष्ट खाना प्रदान गर्नुहुन्छ। गाईलाई रुष्ट र तन्दुरुस्त बनाउँछ। उहाँको गाईहरूले उत्कृष्ट गुणस्तरीय दुध उत्पादन गर्नलाई मद्दत गर्छ। विगत 8 वर्षभन्दा बढी समय उहाँले यस क्षेत्रमा लागि परिरहनु भएको छ।
नमस्ते, मेरो नाम चाहिँ सुरेश थापा, घर सिन्धुपाल्चोक, इन्द्रावती गाउँपालिका।
हजुर। हजुर।
अहिले चाहिँ म यहाँ गाई फार्म गर्दैछु, बुढानीलकण्ठ वडा नम्बर 3 मा।
हजुर। कति भयो हाम्रो यहाँनिर बसेर गरिरहनु भएको? न पहिला नै गर्नुहुन्थ्यो कि?
अब पहिला थियो, अहिले यहाँ बसेर गरेको चाहिँ हाम्रो 3 वर्ष भयो।
हजुर।
पहिला त सानो थियो, एक दुईवटा थियो, एउटैबाट सुरु गरे हो।
हजुर।
अहिले चाहिँ अलिक
हाम्रो पशुपालन नै रोज्नुको कारण किन हजुरको?
यसमा हामी पहिला कृषिमै हुर्केको, हाम्रो कृषि प्रधान देश भएर पनि होला।
हजुर।
अब अरूभन्दा यसमा अब मेहनत गरे अनुसारको चाहिँ फल प्राप्त हुने होइन।
हजुर। हजुर।
अब यसमै राम्रो लागेर यसमा केही गरौँ भनेर नै गरेको, राम्रै भएको छ।
हाम्रो पहिला अरू ठाउँमा पनि गर्नुहुन्थ्यो कि यहाँ आएर मात्र सुरु गर्नुभयो?
अनि पहिला त मैले एक दुई ठाउँमा गरेको थिएँ, अलि कमै गरेको थिएँ।
हजुर।
यहाँ आएर चाहिँ अलिकति बढी पालेको चाहिँ यहाँ आएर
अलि बिग, अलि ठुलो सङ्ख्यामा अहिले यहीँ गर्नुभएको?
ठुलो भोल्युम यहीँ गरेको। अब यसलाई पनि बढाउने, अझ बढाउने स्वरमा छ।
ए, पशुपालनमा चाहिँ हजुरले गर्दाखेरि चाहिँ के कस्तो चुनौतीहरू चाहिँ हजुरले देखिरहनु भयो अहिलेको समयमा?
अब चुनौती त कतिपय ठाउँमाहरू अब दुध बेच्नको लागि मार्केटको समस्याहरू कतिपयलाई हुन्छ, अब कतिपयलाई नहुन सक्छ।
हजुर।
अब गाईहरूमा अब बेला बेलामा चाहिँ अब रोगहरू जस्तै खोरेतहरू, लम्कीहरू, तिनीहरूले अलिक दुःख दिन्छन्।
हजुर।
अब अरू त ठिकै छ, अब चुनौतीभन्दा गर्दाखेरि अवसर बढी छ यसमा।
हजुरको कुनै त्यस्तो घटना छ जुन टाइममा चाहिँ हजुरको?
होइन, गाईहरू त अब काम गर्दै गएपछि, पाल्दै गएपछि बेला मौकामा गाईहरू बिरामी हुने, गाईहरू मर्ने त्यस्तो त हुन्छन् नै, त्यो त भइरहन्छन्।
हजुर हजुर।
त्यो फेरि अर्को चाहिँ रिकभर गर्दै जान्छौँ।
हजुर। पहिला एउटा दुइटाबाट सुरु गर्दै अहिले कतिवटा सङ्ख्यामा हजुरकोमा गाईहरू छ?
अहिले चाहिँ हाम्रो सानो ठुलो गरी 14वटा छ, तर यसले मलाई पुगेर छैन।
हजुर।
अब अलिकति ठुलो भोल्युममा अझै व्यवस्थित तरिकाले पाल्ने रहर छ।
हजुर। अनि हाम्रो पशु, हाम्रो गाई चाहिँ कुन प्रजातिको यहाँ देख्न सकिन्छ?
अब हामी चाहिँ यो प्रायः त हाम्रो यो जर्सी नै हो, अब कुनै होलिस्टेन क्रसहरू पनि छन् होइन, प्रायः जर्सी नै हो यिनीहरू।
हजुर। हजुर हजुर। दुधकै लागि नै मान्यता दिएर गर्नुभयो है?
यिनीहरू दुधकै लागि हो, दुधको लागि हो।
अब यसमा चारा, अब दाना, अब कहिलेकाहीँ त अब हाम्रो फार्मेसीबाट नि मान्छेहरू आउनुहुन्छ होला चेक गर्नको लागि।
आउनुहुन्छ, आउनुहुन्छ।
कतिको ट्रेनिङहरू लिनुभएको छ सरकारबाट, केही कृषिको ऊबाट केही ट्रेनिङहरू लिनुभएको छ हजुरले?
हामीले त्यस्तो खासै ट्रेनिङ त लिएको छैनौँ।
हजुर।
अब गर्दै गएपछि त यो आफै ट्रेनिङ जत्तिकै त भइ नै हाल्यो होइन।
हजुर हजुर।
अब गर्दै गएपछि अब कसलाई सन्चो छ, कसलाई छैन, कसलाई के गर्ने बेला भयो भनेपछि त त्यो गर्दै गएपछि आफै थाहा हुन्छ। अब अलि माथिल्लो लेभलको गर्नु पऱ्यो भने डक्टरहरू हुनुहुन्छ, कृषि डक्टरहरू आउनुहुन्छ होइन, उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर। हाम्रो अनि अहिलेको उसमा चाहिँ हजुरको बिहानदेखिको बेलुकासम्मको हेरचाह गर्ने सेड्युल चाहिँ के छ? हाम्रो गाईलाई कसरी रेखदेख गर्नुहुन्छ?
त्यो चाहिँ हामी बिहान चाहिँ उठेपछि बिहान खाना
कति बजी उठ्नुहुन्छ पहिला त?
हामी लगभग उठ्न त 4:30मै उठ्नुपर्ने हो, 5 बज्छ नि होइन, 5 बजी उठ्छौँ।
हजुर
त्यसपछि अब म खाना दिन्छु गाईलाई, अनि त्यसपछि बुढीले दुध दुहुन थाल्छ, सानो छोरी छ ऊ उठेर दुध भर्न थाल्छ होइन।
हजुर। हजुर हजुर।
त्यो दुध भरिसकेपछि सबै सकेपछि फेरि मार्केट जान्छु, मार्केटमा दुध बेचेर आउँछु। आएपछि अब फेरि यो भुसाहरू पखाल्ने, पखालेर दिँदा राम्रो। अनि त्यसपछि अनि त फुर्सदै हुन्छ फेरि 2 बजीसम्म। अनि फेरि बेलुका फेरि त्यहीलाई फेरि बेलुकाको दुहुनलाई खुवाउने, फेरि बेलुकाको काम भयो, 2 बजीबाट सुरु हुन्छ।
भनेपछि अहिले हाम्रो हजुरको काम गर्ने मान्छेहरू भन्दा नि आफ्नै परिवारबाट नै सबै सञ्चालन गरिरहनु भएको छ यो काम।
हामीले जानिरहेछौँ, सकिन्छ, गर्न सकिन्छ।
कतिजना हुनुहुन्छ हजुरको परिवारमा?
अब हामी बुढाबुढी छौँ, 3टा बच्चा छन्, पढ्दैछन्, उनीहरूले पनि दुधहरू मार्केट गर्न त उनीहरूले नि हेल्प गर्छन्, सिकाइरहेको छ उनीहरू।
हजुर हजुर सानैदेखि सिकाइरहनु भएको छ। तर अहिलेको समयमा कृषिमाहरूमा अलिकति अहिले सानैदेखि ज्ञान भयो भने चाहिँ त्यसको विषयमा अलिकति गहिरो रूपमा जान सजिलो हुन्छ।
अब
हजुर, त्यो चाहिँ तपाईँले सानैदेखि सुरु गर्नुभएछ, धेरै धेरै धन्यवाद। तपाईँको केही त्यस्तो छेडहरू छ, लाइक तपाईँको सेवाहरू पनि दिन नसकेर अलिकति जनावरमा अलिकति त्यस्तो प्रब्लम आएर आफूलाई गाह्रो परेको?
त्यस्तो त यो बर्खामा अब कुनै कुनै वर्ष प्रायमा आइरहन्छ। यो पोहोर सायद 2 वर्ष अगाडि होला लम्कीले मेरो मात्रै होइन धेरैको फर्महरूलाई चाहिँ अलिकति क्षति गर्यो।
हजुर हजुर
गाई नै त मरेन होइन, अब त्यो अलिकति गाईहरू बिरामी हुने होइन, दुधको उत्पादन चाहिँ पुरै घट्नेहरू त्यस्तो त्यस्तो त भयो।
हजुर हजुर
अब त्यो धेरै ठुल्ठुला चुनौतीहरू त छैन, जति देख्दा यो गाह्रो होला भने जस्तो, यो कसरी गर्ने होला जो भने जस्तो गाह्रो छैन।
छैन। हजुर,
मलाई चाहिँ त्यस्तो लागेन। अब कतिपयलाई किनभने हामी त्यहीँ हुर्केर गाउँमै हुर्केर त्यो पालिरह भएर होला।
गाई पालनको विषयमा हजुरले आधुनिक प्रक्रियाबाट जानुभएको छ कि पहिलाकै हाम्रो प्रक्रियाबाट अगाडि अगाडि गर्नुभएको छ?
यस्तो छ, यो आधुनिक भनेर त अहिले कृषिमा पनि धेरै आधुनिकरणहरू भइसकेको छ होइन।
हजुर
अब त्यो पूर्ण आधुनिकरणमा जाने चाहिँ मलाई चाहिँ सोच चाहिँ आएको छ, विचार छ, त्यो अब त्यहाँ जाने सोचमा छु।
हजुर
अहिले चाहिँ मेरो यसलाई अर्ध आधुनिक भन्नुपर्छ होइन। दुध दुहुने मेसिनहरू आइसक्यो होइन, हरेक किसिमको सुविधाहरू आइसक्यो होइन।
हजुर हजुर हजुर। अहिले दुध पनि हातैले दुहुनुहुन्छ त्यो हाम्रो?
हातैले दुहुन्छौँ हामी। अब राम्रो चाहिँ अब हातैले पनि हो होइन। अब गाईहरूको फाँचो के छ कस्तो छ भनेर होइन, अब दुहुँदा राम्रो हो।
हजुर हजुर।
अब यो सङ्ख्याहरू बढाएपछि भने त मेसिनहरू नै हाल्ने सोचमा छु, फर्महरूलाई व्यवस्थित बनाउने सोचमा छु।
हजुरले बुढानीलकण्ठ यहीँबाट केही गरिरहनु भएको छ, यहीँबाट केही सहयोगहरू हजुरले केही उसको केही प्राप्त छ कि छैन हजुरलाई?
यस्तो हो, अब नगरपालिकाबाट आउनेहरू जस्तै अब बेला मौकामा घाँसहरू, अब घाँसको बिउहरू, अब म्याटहरू होइन बेला बेलामा आउँछन्, ती सुविधाहरू मैले पनि लिइरहेको छु, पाइरहेको छु,
हजुर हजुर हजुर, त्यो सुविधा चाहिँ नगरबाट प्राप्त नै रहेछ।
भइरहेछ।
अनि हाम्रो मैले देखिरहेको छु गाईहरूको प्रत्येक कानमा इन्सुरेन्सको ट्याग पनि लगाएको रहेछ।
इन्सुरेन्स हो
कतिको लाइक इन्सुरेन्सको महिनाको रूपमा तिर्नुपर्छ कि वार्षिकमा हो?
होइन, त्यो हाम्रो वार्षिक हुन्छ। अब इन्सुरेन्स चाहिँ तपाईँको एकचोटि इन्सुरेन्स गरेपछि एक वर्षसम्मलाई चाहिँ त्यो ढुक्क भयो।
हजुर हजुर हजुर
अब गाईको मूल्याङ्कन लगभग डक्टरले नै गरिदिनुहुन्छ, लगभग लाख, अहिले 1,25,000सम्मको पनि गरेको छ भन्ने सुने हो।
हजुर हजुर। हाम्रो प्रत्येक यो गाईलाई किन्न परेछ भने चाहिँ प्राइस यसको रकम कस्तो होला?
यस्तो हुन्छ। अब यो गाईको रेट भन्ने कुरो चाहिँ जस्तै बिहाको एक महिनासम्म गाईको रेट सबभन्दा हाई हुन्छ।
हजुर हजुर
त्यतिखेर यो गाईहरू अब 1,50,000, 1,80,000 होइन, अब 1,40,000, अब ठ्याक्कै त्यस्तैको रेसियोमा पर्छ, लाखदेखि 1.5 लाखको बिचमा पर्छन् अब बिहाको बेलामा, भर्खर लैनुको बेलामा।
हजुर हजुर।
अनि त्यसपछि भने त अब दुधको रेसियो हेरेर गाईहरू किनबेच हुन्छ।
समाजको एउटामा भइरहेको यो कुरा गर्छु हजुरलाई। ब्याउँदाखेरि अब हाम्रो बर कि त अब हाम्रो बाछी हुन्छ, बर हुँदा चाहिँ के गर्नुहुन्छ?
बाछी
त्यो हाम्रो त अहिलेको त
यस्तो अहिले नगरपालिकाले यो के सुविधा दिइरहेछ भने जस्तै बरहरू उठाएपछि अब दुध छोड्ने बेला बकेर्नु भएपछि नगरपालिकाहरूले उठाउने सुविधा गरिरहेको, अहिले त सजिलै छ।
हजुर सजिलै छ, उहाँ सबै जिम्मा नगरपालिकाबाटै लिनुहुन्छ।
नगरपालिकाले लिइदिनुहुन्छ, त्यसमा थोरै चार्ज लिनुहुन्छ उहाँहरूले।
कस्तो राम्रो। हजुर, हजुरलाई अबको 5 देखि 10 वर्षको आफ्नो यही विषयमा के चाहिँ अलिकति गर्छु भनेर अलिकति लागिरहेको छ हजुरको?
अब यस्तो, अब यो मैले पहिला चाहिँ के होला र भने जस्तो लागेको थियो, करले जस्तो नि गरिरहेको थियो।
हजुर,
अहिले चाहिँ सोख छ मलाई गाई पाल्ने साँच्चै है। यो चाहिँ के भने अब यो अहिले आएको आधुनिक तरिकाको फर्महरू बनाउने होइन, आधुनिक तरिकाले धेरै सङ्ख्यामा होइन, अलिकति मलाई चाहिँ त्यसरी पाल्ने रहर लागिरहेछ। अब सायद म त्यही प्रक्रियामा जान्छु, अलिक ठुलो ठाउँ हेरेर, फराकिलो ठाउँ हेरेर मैले त्यो गर्ने सोच बनाइरहेको छु।
गाई पशुपालनबाट चाहिँ हजुरलाई कतिको फाइदा भइरहेको छ अहिलेको समयमा, 5 वर्षको समयमा?
यो चाहिँ यो मेहनत हो, यो भने चाहिँ हामीले यसलाई जति दिन सक्यौँ, जति हामीले चाहिँ यसलाई माया गऱ्यौँ, यसले नै हामीलाई त्यति माया गर्ने चिज हो है। अब यसमा ठिकै छ, अहिले वर्षको 8-10 लाख रुपियाँ कमाउन गाह्रो छैन, 1.5 लाख पनि होला, कोही बेला 60-70 हजारमै अड्केला होइन।
सरदरमा 8-10 लाख रुपियाँ मजाले कमाइन्छ। खर्च कटाएर त्यो कमाइ हो।
खर्च कटाएर भन्नुभयो कि खर्च कटाएर भनेपछि अब बिहान पख बेलुका पख हुँदा चाहिँ बिहान चाहिँ दुध अलिक बढी आउँछ होला,
बिहान निकै नै बढी आउँछ, कम आउँछ।
बेलुका अलिक कम आउला। अब अहिलेको हजुरकोमा दुध दिने गाई चाहिँ कतिवटा छ?
अब दुध त यो जर्सी गाईहरू प्रायः सबैले नै दिन्छ, धेर र थोर भन्ने हो।
हजुर
ब्याउने गाईहरूले अलिक कमै दिन्छ, लैनो गाईहरूले अलिक बढी दिन्छ।
हजुर
तपाईँको अहिले मेरोमा चाहिँ अलिकति ब्याउने गाईहरू बढी छ, त्यही भएर दुध छ।
हजुर।
अहिले पनि म 85-90 लिटर दुध बेच्छु बिहान बेलुका, बिहान बेलुकामा, बिहान बेलुकामा, बिहान बेलुकामा
बिहानको समय मात्र कि एक दिन बिहान बेलुकामा 85 लिटर चाहिँ दुध आउँछ। र यो दुध चाहिँ हाम्रो वरिपरि हाम्रो घरमै मात्र सबै घर घरको मात्र डिलिङ राख्नु भएको छ।
85देखि 90 लिटर। घर घरमै हो, सबै घर घरमा, घर घरमै हो।
अब यो पनि अब तपाईँलाई नगरपालिकाले नै कुनै एउटा हजुरलाई हुन्छ नि एउटा प्लेटफर्मलाई दुध चाहिँ यहाँनिर बेचौँ भनेर त्यस्तो एउटा केही नयाँ उद्देश्य लिएर केही आएको छ कि छैन?
होइन, यो धेरैचोटि कुरा मैले सुने हो, भएको पनि हो, तर यसमा त्योभन्दा यो ठिकै छ। यो हाम्रो बिहानको बिहानै बेच्न पाइयो, ताजा भयो। त्यतापट्टि जाँदाखेरि फेरि त्यो चिस्यानीतिर जाँदा त्यो दुध घरमा पुग्न टाइम लाग्छ होला होइन।
हजुर, त्यो त हो, त्यो त हो।
तपाईँको अहिले हाम्रो चाहिँ दोको लगभग 45देखि 1 घन्टामा त घर घरमा पुगिसक्छ, तातै हुन्छ, ताजै हुन्छ होइन, फ्रेस हुन्छ।
भनेपछि त त्यो धेरै नै फ्रेस हो त्यो त।
अब तपाईँको त्यो नगरपालिकाले त्यो गर्नु, व्यवस्थित गर्नु होइन, त्यो
हाम्रो त फेरि नगरपालिकामा फेरि जाँच पनि हुन्छ, दुधलाई मेजर गर्ने मेबी ल्याक्टोमिटर भनिन्छ होइन, ल्याक्टोमिटरबाट यसको टेस्ट, यसको क्वालिटी पनि चेक गरिन्छ।
हो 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 क्वालिटी पनि चेक गरिन्छ।
हजुरले त्यसरी चेक गर्नुहुन्छ कि हुन्न यहाँ?
होइन, मैले बेला बेलामा भन्दा पनि मैले एक दुईचोटि गरेको छ, त्यसमा चाहिँ ठिक छ, राम्रो छ भन्ने हुन्छ।
हजुर
अब हाम्रो घर घरमै दिने दुध भएपछि खाइरहेको मान्छेलाई थाहा हुन्छ होइन, यो दुधको टेस्ट यस्तो छ, यो दुध क्वालिटी यति छ भन्ने थाहा भइ नै हाल्छ होइन।
हजुर,
राम्रो दुध दिएपछि हामी घर घरमै दिन्छौँ, राम्रो छ मार्केट।
एकदमै राम्रो। तपाईँलाई के लाग्छ अहिले हाम्रो युवा पुस्ता यस्तो कृषि सम्बन्धीमा अलिकति आबद्ध हुनुहुन्न, मान्छेहरूले अलिकति सिटिङ जबहरू खोज्छन्, बाहिर जान खोज्छन्। अब हजुरले त पढ्नु पनि भएको छ, गर्नु पनि भएको छ, यो यस्तो काममा अगाडि पनि धेरै अगाडि हुनुहुन्छ। के लाग्छ हजुरको हाम्रो युवालाई केही सन्देश दिन सक्नुहुन्छ हजुरले यसको बारेमा?
मलाई चाहिँ के लाग्छ भने गरे के हुँदैन र भने जस्तो लाग्छ होइन।
हजुर
यो तपाईँलाई 1-2 महिना अथवा त्यो पैसा नआउन्जेल त्यो कमाइमा चाहिँ जबसम्म रस बस्दैन नि त्यतिखेरसम्म मैले के गरेछु भने जस्तो लाग्ला होइन।
हजुर
तर यसमा चाहिँ काम गर्दै गएपछि यसमा जति मजा कुनैमा छैन। म चाहिँ जागिर खान सक्दिनँ, कसैले 50-70 हजारको जागिर खा भने म चाहिँ सक्दिनँ।
हजुर।
यसमा रमाइलो हुन्छ, गफ हुन्छ होइन। यसो गरेपछि
बरु 50-70 हजारबाट कमै आओस्, बरु यही काम ठिक छ हजुरलाई।
यो ठिक छ, किनभने आफ्नै काम कसैले केही भन्ला भन्नु परेन, आफै ओनर भएर काम गर्नु, आफ्नै जिम्मेवारी होइन।
हजुर, आफै जिम्मेवारी लियो सबै।
त्यो मजा बेग्लै छ यसमा गरेपछि।
हजुर, हजुरको यो फार्ममा आउन मलाई मौका पनि दिनुभयो।
हजुर
अब यहाँको बारेमा मैले नयाँ नयाँ चिज पनि थाहा पाएँ।
हजुर
यो जुन चाहिँ अब धेरै महत्त्वपूर्ण छ हाम्रो नेपालको कृषिको, समुदायको, पशु तथा सबैको उसको लागि। यो समय दिनुभयो, एकदमै धन्यवाद हजुरलाई।
धन्यवाद।
हस्।
हस्।